दर्शकवृन्द, आज म तपाईँहरूलाई एउटा यो पुल देखाउँदैछु र यो पुलको निर्माण चाहिँ सम्पन्न भएको छ, तर पनि यहाँ चाहिँ पुलको प्रयोग चाहिँ भएको छैन। यो तपाईँले देख्न सक्नुहुन्छ। मेरो यो पछाडि चाहिँ यो पुलहरू छ र यहाँ चढ्ने ठाउँ चाहिँ कस्तो छ त, तल खोला छ र खोला तर्नको लागि बनाइएको पुल हो। अवश्य पनि यो एकदमै राम्रो काम हो, तर पुल बनाए तापनि यहाँ चढ्ने ठाउँ चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, यो यसरी चाहिँ कसरी चढ्ने होला माथि, गाह्रो छ। तपाईँहरूलाई म यो देखाउँछु है त। ल उक्लिएर आएको छु, निकै गाह्रो भयो। र यो खोला छ तल, यो खोला तर्नको लागि बनाइएको पुल हो, तर पनि यो खोला तर्नको लागि चाहिँ सदुपयोग भएको जस्तो देखिएन। म तपाईँहरूलाई यो अगाडि देखाउँछु, यहाँ को कसले यो पुल निर्माणमा चाहिँ सहयोग गर्नुभएको थियो त्यो तपाईँहरूलाई म देखाउँछु है त। यो पुल निर्माणका लागि चाहिँ स्वर्गीय युवराज ढुङ्गाना र स्वर्गीय रोहिणी ढुङ्गानाको स्मृतिमा निर्माण गरिएको पुल भनेर लेखेको छ र यसमा निर्माणकर्ताहरू परिवारहरू पनि नाम छ। यहाँ छोरा जनकराज ढुङ्गाना, त्यस्तै बुहारी भवानी ढुङ्गाना, नाति विनोद अर्याल, नाति अश्विनराज ढुङ्गाना, त्यस्तै छोरी सीता अर्याल, त्यस्तै नाति सबिनराज ढुङ्गाना, छोरी गीता रिजाल र नाति सुदीप ढुङ्गाना, छोरी मेनुका दाहाल र नातिनी बुहारी मन्दिरा ढुङ्गाना, नातिनी सबिना रिजाल र सपना पौडेलको नाम चाहिँ यहाँ लेखेको छ। उहाँहरूले करिब करिब 3,90,585 रुपियाँको लागतमा 2078 साल भाद्र 7 गते चाहिँ यो पुल निर्माण गरिदिनु भएको रहेछ। र उहाँहरूले चाहिँ यो पक्कै पनि यो धर्म कर्मको लागि र यो खोला तर्ने मान्छेहरूको सहजताको लागि चाहिँ यो पुल बनाउनु भएको हो। तर पनि यो पुल चाहिँ बनेको छ, तर यहाँ वारीपारी गर्ने बाटै छैन। ल तपाईँहरूलाई म पल्लो साइड पनि देखाउँदैछु, ल हेरौँ है त। म तपाईँलाई यो पल्लो साइडको बाटोको अवस्था पनि देखाउँछु। ल हेर्नुहोस् त, यहाँनिर यो के पनि छैन। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो, ल हेर्नुहोस् त, यहाँनिर यो बाटै छैन र यसरी चाहिँ यहाँ खासै उपयोग भएको जस्तो देखिनँ मैले।